हाम्रा बिहामा आउनुहुन्छ न हाम्रो मलामी बन्नुहुन्छ। राजाको बाटामा हामी नजाउँ, राजा राजै हुन्, राजालाई राजै रहेर बाँच्न दिउँ भन्ने मान्छे हुँ म। राजालाई खेद्ने काम छैन। कुरो बुझ्नु हो कि? म तपाईँहरूलाई कहाँ लान चाहन्छु भनेदेखि आज यस्तो ऐतिहासिक दिन जो हामीले यो अभियान सुरु गर्दैछौँ, 2052 साल फागुन 1 गते गुरुलाई, गुरु आमा र बुवा भनेको चिज कस्तो हुन्छ, मेरा अग्रज पहिलाका पूर्व नेताहरूले गुरुलाई घाँटी सेरेर पछाडिको हात भाँचेर विभत्स हत्या गरेर रुखमा झुन्ड्याउँदै झुन्ड्याएर पटका पड्काएर हामी जनताहरूलाई मुक्ति दिलाउँछौँ भनेर हामीलाई एउटा ठुलो आश देखाएर जनयुद्धको थालनी गरेको थियो। आज ठ्याक्कै यही दिन हो, आज फागुन 1 गते। आज मैले गुरुहरूलाई झुन्ड्याएर होइन, यहाँ मञ्चमा मेरो आमालाई, राजाहरूलाई, मेरा अग्रजहरूलाई मैले हिन्दू संस्कार अनुसार, संस्कृति अनुसार, वैदिक सनातन धर्म अनुसार यहाँ मञ्चमा बोलाएर मेरा सबै दाजुभाइ दिदीबहिनीहरूलाई बोलाएर मैले नौमुखे दियोमा बत्ती बालेर हामी अब राष्ट्र हरायो, हाम्रो धर्म हरायो, हाम्रो संस्कृति हरायो। हराउँदा हराउँदै अब हाम्रा युवाहरू सबै हराइसके। त्यतिखेर 52 सालको गणतन्त्र, जुन जनयुद्धको घोषणाले गणतन्त्र त ल्यायो, तर आज हामीलाई फेरि यो गणतन्त्र काम छैन भन्ने स्थितिमा पुर्यायो। यो कुरा तपाईँहरूले बुझ्नुहोस्, किनभने यो गणतन्त्र, यस्तो गणतन्त्र हामीले खोजेको थिएन। जुन गणतन्त्रमा 1 करोड युवाहरू आज विदेशिनु पर्यो, जुन गणतन्त्रमा आज संसद भवनको अगाडि प्रेम आचार्यले आएर जन्मिनु र मर्नु ठुलो कुरा होइन, जन्मिन्छन् मर्छन्, तर संसद भवन अगाडि आएर पेट्रोल आफ्नो जिउमा खनाएर आगो लगाउनु पर्यो। त्यस्तो गणतन्त्र हामीले खोजेका थिएन र त्यस्ता नेताहरू पनि खोजेको थिएन। हामीले मुलुक बनाउने नेता खोजेका थियौँ। त्यसले गर्दाखेरि आज हामीले सुदूर पूर्वबाट तपाईँको यो शङ्खध्वज गर्दै हामीले पानसमा दियो बालेर हामीले सबैजनालाई साक्षी राखेर अब हामी यो देशमा भएका हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई यी सीमित सामन्ती 55 जना व्यापारी र 10 जना नेताहरूको 65 जनाको कब्जामा रहेको देशबाट हामी मुक्ति गराउँछौँ भनेर यो महाअभियान थालेको हो। यो अभियान हामीले कुनै राजनीतिक पार्टी विरुद्ध, कुनै गणतन्त्र विरुद्ध, कुनै धर्म विरुद्ध चालेको अभियान होइन। हामीले बाँच्न पाऊँ, हामीले काम गर्न पाऊँ, हामीलाई काम गर्ने वातावरण भएन, हामी बाँच्न चाहन्छौँ भनेर हामीले यो अभियान सुरु गरेका हौँ। त्यही कुरा होइन भाइहरूको, कि के हो भाइहरू? मैले यहाँ धरानबाट आएको देखाएको छु, कैलालीबाट आएको देखाएको छु, सबैतिरबाट आएको देखाएको छु। फागुन 13 गते चितवन छ, फागुन 20 गतेदेखि हामी काठमाडौँमा आन्दोलन गर्छौँ र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्छु भने एकछिन है भाइ हो, यो भाइहरू चाहिँ के हो भने लडाकु दस्ता हो, यो कालो मुसो दल्ने। औ साथी हो, देखाउँ, यसले ब्याङ्कका म्यानेजरलाई कालो मोसो। कुरो बुझ्नु भएन? यी 55 जना व्यापारीलाई जहाँ भेट्छ त्यहाँ यिनीहरू त एकदम 20 वर्षको केटा भनेको एकदम ल भाइ हो, एकछिन है मेरो भाइ हो। फागुन 7 गते भैरवा, फागुन 7 गते, फागुन 10 गते धनगढी, फागुन 13 गते चितवन, फागुन 20 गते काठमाडौँ। जब हामी काठमाडौँ छिर्छौँ, हामी सबैजनासँग के अनुरोध गर्छौँ भनेदेखि हामीलाई यो अभियानमा कसैले 1 रुपियाँ पैसा दिनु पर्दैन। फेरि आजको कार्यक्रममा पनि हामीले कसैसँग पैसा मागेनौँ। हामीले हाम्रो बर्गतले, मेरो बर्गतले भ्याएसुन हामीले गऱ्यौँ। यहाँ हाम्रो प्रवक्ता, अब तपाईँले रमा सिंहको नाम सुन्नुभएको थियो होला, बच्चा भाइहरूले त सुन्दैनन्।
उहाँले समाचारै छोडेको 20 वर्ष भयो। अन्तिम दिन उहाँको मैले सुनेको थिएँ र राजपरिवारको हत्या भए पछाडि 2 दिन उहाँले कन्टिन्युज बोल्नु भएको थियो, टिभीमा ऊ थिएन। त्यहाँदेखि उहाँ पनि विरक्त लागेर अमेरिकातिर जानुभएको छ, फेरि चित्त नबुझेर यहाँ आउनुभएको थियो। अनि उहाँको र मेरो भेट भयो, दुईजनाको चित्त नबुझेको नबुझेको भेट भएपछि कुरो मिलो। अब मलाई साथ दिने कि नदिने भनेर। मेरो प्रवक्ता यस्तो हुनुहुन्छ, म चाहिँ धेर बोलेको बोले गर्नुपर्ने, उहाँ बोल्दै नबोल्ने, फेरि उहाँ फेरि ठिक्क लेखेको मात्रै बोल्ने, कुरो बुझ्नु भएन, तर पनि मिल्छ कुरो। त्यसले गर्दाखेरि तपाईँहरूले के गरिदिनुहोस् भने हामी सबै झापालीका बुवा आमाहरू, ए दाजुभाइहरू काठमाडौँमा हुनुहुन्छ, सबैजनाहरूलाई तपाईँले के भन्नुहोस् भनेदेखि हाम्रा झापाबाट गएकालाई 1 महिना 1.5 महिना, अब सम्झ्यौँ हामी कोभिडमा हामीले 9 महिना बन्द गरेको थियो नि, अब तपाईँहरूको दोकानै चल्दैन, बिर्तामोडमा 60% दोकान बन्द भएछन्, काकरभिट्टाको हालत त्यही हो, धुलाबारीको हालत त्यही हो। त्यसले गर्दाखेरि हामीले 20 गतेदेखि हामीले के काम गर्दैछौँ भन्दाखेरि नेपालभरिका दोकानहरू बन्द गर्ने, सटर डाउन गर्ने, हामी पुलिससँग झगडा गर्न नजाने। एकछिन है भाइ, सटर बन्द गर्ने, दोकान उ गर्न नजाने, प्राइभेट ब्याङ्कमा भएका पैसा विथड्र गर्ने, सरकारी ब्याङ्कमा राख्ने, ब्याङ्कमा बाट पैसाको कारोबारै नगर्ने, कारोबार नगर्ने। त्यसो भएपछि के भयो? कारोबार भएन नि त, भन्सारबाट सामान आएन, जग्गाको कारोबार भएन, राजस्व पनि उठेन। अब म निकट छिटै बाहिर पनि जाँदैछु, बाहिर पनि मैले अपिल गरेको छु, रेमिटेन्स पनि नपठाऊ। तपाईँहरूले तपाईँहरूको श्रीमानलाई भन्नुहोस्, मैले भन्दैछु तपाईँहरूको श्रीमानसँग तपाईँहरू बस्ने हो, बस्ने हो कि होइन भन्नुहोस् त महिलाहरू। यहाँ हेर्नुहोस्, श्रीमान उता हुन्छ, श्रीमती यता भिजो सिरानी रातैमा भनेर सुतेका छन् यहाँ। अब पैसा पठाउँछन् बिचरा, लघुवित्तले लान्छ जीवनभरि उहीँ। अब तपाईँको छोरो पनि पठाउनुपर्छ। यो लघुवित्त र सहकारी सरकारीकरण, यो प्राइभेट ब्याङ्क सरकारीकरण नगरिकन चाहिँ म सुत्दिनँ। किनभनेदेखि यो मैले 20 लाख भन्दा मुनिको कर्जा किन भनेको भनेदेखि नि, 20 लाख भन्दा मुनिको कर्जाले चाहिँ धेर गाउँमा चाहिँ नि क्षति पुर्यायो, धेर क्षति, कुरा बुझ्नु भएन। त्यसले गर्दाखेरि यो 20 लाख भन्दा मुनिको ऋण मिना भएपछि त्यो साउदी कतारमा भएका, दुबईमा भएका सबै साथीभाइहरू आउन पाउँछन् घर। यसले के के गर्यो तपाईँलाई हेर्नुहोस्, यसले के के गर्यो भनेदेखि घरमा रक्सी, डिप्रेसनको शिकार, घरमा काटाकाट, विष खाने, घरमा अशान्ति, सबै कुरा यसले गर्यो यो लघुवित्त र सहकारीको कारणले। अघि त्यहाँ देख्नुभयो होला तपाईँले, तिमी वेश्यावृत्ति गर तर पैसा कमाएर ल्याएर हाम्रो पैसा तिर भनेर एकजना महिला बोल्छ भनेदेखि नि यो देशमा कानुन छैन। अनि यो कानुन हाँकेर बस्ने नि, यो कानुन चलाउनेका छोरीलाई यो शब्द चाहिँ कसैले प्रयोग गर्यो भने के गर्छन्? मेरो प्रश्न त्यहाँ हो।